वार्षिक
आएर
छ। यो बताइदिनुहोस्,
3500 रुपियाँ प्रिमियम
उहाँले खाता सञ्चालन
यो
बुझाउनुपर्छ र प्रति थप
गर्नु पर्यो।
स्वास्थ्य बिमा भनेको कस्तो किसिमको बिमा हो, यो जीवन
सदस्य 400का दरले
अनि यो
बिमाभन्दा कसरी फरक छ?
बुझाउनुपर्छ भने यता सुविधाको हकमा
के छ तपाईँहरूको विचार? चिठी एउटाका
सबभन्दा पहिले
चाहिँ
नाममा गरिराखेको छ
म आज जीतपुर
5जनासम्मको परिवारले
म त अचम्म पर्छ सर, के
उपमहानगरपालिकामा
1 लाख रुपियाँ
हो के
12
पाउनुहुन्छ,
हो?
जिल्लाको
वडाको थप सदस्य गर्नु पाउनुहुन्छ भने प्रति थप सदस्य 20,000का दरले अधिकतम 2 लाखसम्मको चाहिँ सेवा पाउने कार्यक्रम रहेको छ।
यस नगरपालिकामा यहाँ स्थानीय तहका जनप्रतिनिधि तथा सरकारबाट हामीलाई स्वास्थ्य बिमा सम्बन्धी एक विभिन्न विद्युतीकरण कार्यक्रममा उपस्थित भएका
यहाँनिर एउटा मैले
यो त अब
छौँ र
छुट्याएको कुरा के छ भने
यहाँहरूले दिएको यो
हामी चाहिँ नब्जस
यो स्वास्थ्य बिमा कार्यक्रममा कुनै केही लक्षित
चाहिँ दुईटा टोटो भएर गएको छ। यसमा जानकारी सम्बन्धमा जानकारी सम्बन्ध
पत्रकारहरूलाई सबभन्दा पहिले
वर्गहरू छन्, ती लक्षित वर्गले
समिति कार्यालयको पत्र सङ्ख्या
धन्यवाद दिन चाहन्छु र स्वास्थ्य बिमाको तर्फबाट पनि म
प्रिमियम नतिरिकन पनि
17 बाट
धन्यवाद दिन
स्वास्थ्य बिमा
सम्मापन 14 01 मिति 2077
चाहन्छु तपाईँहरूले हामीलाई यस्तो समय दिनुभएकोमा।
आबद्ध हुन सक्छन्।
10 14 र सम्मापन
त्यो लक्षित वर्ग भनेको 70 वर्ष मुनिको ज्येष्ठ
स्वास्थ्य बिमा के हो भने नेपाल सरकारले
1405 मिति
नागरिक, अति
ल्याएको
2077 10 15
गरिबको परिचय
बृहत सामाजिक साझेदारी कार्यक्रम।
र हुँदै नेपाल
प्राप्त व्यक्ति,
यो कार्यक्रम चाहिँ
माध्यमिक विद्यालय अम्लेगञ्जको
त्यसपछि
नेपालमा
बारेमा बेहोरा
कुष्ठरोगीको
जीवन बिमा
भयो।
परिवार, अनि
कम्पनीहरूभन्दा एकदमै फरक कुरा हो।
विद्यालयको नियम
एचआइभी सङ्क्रमितको परिवार, अति
जस्तै स्वास्थ्य बिमा र
सम्बन्धमा शिक्षा नियमावली
आशा सदस्य
जीवन बिमामा के फरक हो?
2035 राखेको
परिवार भएको परिवार
स्वास्थ्य बिमा चाहिँ
संशोधित
र लामो समयदेखि समुदायबाट
जुनसुकै उमेरका व्यक्ति, त्यसपछि
सहितको नियम 93को
स्वास्थ्य
जुनसुकै रोगी व्यक्ति, सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमामा दर्ता गर्न पाउँछन् भने जीवन बिमा के हो?
नियम 12 र विद्यालयको विद्यालयको
त्यसका केही सर्टेन एज, त्यसपछि डिजिज, त्यस्ता व्यक्तिहरूलाई मात्रै गर्छन् र यो नाफा नोक्सानमा केन्द्रित कार्यक्रम छैन, यो गैर नफामूलक कार्यक्रम हो।
विद्यालय कोषको सञ्चालन सम्बन्धमा ऐन नियमावलीको नियम 169को उप नियम 3 मा प्रष्ट व्यवस्था भएको हुनाले सोही अनुसार गर्न गराउनको लागि नगर शिक्षा
स्वास्थ्य बिमा कार्यक्रममा पूर्व योगदान चाहिँ जोखिम चाहिँ व्यवस्थापन गर्न चाहिँ एउटा उपाय पनि हो। र
महेश सर, मैले रोकेँ तपाईँलाई।
समितिको मिति
हजुर,
जस्तै यो मान्छे स्वास्थ्य बिमा किन गर्नु पर्यो, किन आवश्यक छ स्वास्थ्य बिमा,
2077 10 28 गरेको निर्णय अनुसार छ। साथै
यस हजुर धन्यवाद।
यस विषयमा जानकारी दिनुहोस्।
नियमावलीमा भएका उक्त नियम उपनियमहरू उल्लेख भएको पाना सङ्ख्या 2 107 सम्बन्धमा पठाइएको छ।
यो स्वास्थ्य बिमा चाहिँ आइपर्ने जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सबभन्दा पहिला मान्छे जस्तोसुकै अवस्थामा भए पनि, जो मान्छेसँग धनी होस् या गरिब, सबैसँग चाहेको बेला चाहिँ पैसाको अभाव नै हुन्छन्, हुन पनि सक्छ नहुन सक्छ।
सर, यो भइहाल्यो। विद्यालय व्यवस्थापन समिति मेरामान अम्लेगञ्ज बारा, यो चिठी विद्यालय व्यवस्थापन समितिले नियम उपनियमावली अम्लेगञ्ज जीतपुरसिमरा उपमहानगरपालिका तयारी विद्यालय।
तर यो बिमा कार्यक्रमले के गर्न खोज्यो भने बिमामा यदि हामी दर्ता भयो भने जोखिम आइपरेको अवस्थामा यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
विद्यालय व्यवस्थापन समितिले
एउटा एटिएमकै रूपमा, एउटा ब्यालेन्सकै रूपमा हामीसँग 1 लाखसम्मको हुन्छन् र हामीले चाहिँ क्यासलेस सिस्टमबाट उपचार पाउँछौँ।
अनि
त्यही भएर हामीसँग कार्ड चाहिँ अनिवार्य हुनु पर्यो र बिमित भइसकेपछि हामीले चाहेको बेला चाहिँ आफ्नो चेकअप, जाँच या स्वास्थ्य सम्बन्धी जुन अवस्था हुन्छ त्यसलाई चाहिँ हामी निराकरण गर्न सकिन्छ।
त्यही त, अनि त्यसले चाहिँ त्यही नियम त तल उहाँलाई नै तपाईँको चाहिँ उयो गर्नु भनेर चाहिँ त यहाँ तपाईँको चाहिँ रिपोर्ट त खुल्या छैन होला भन्ने लागेको छ होइन।
त्यही भएर यो कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम पनि हो।
कतिपय कुराहरू अब यहाँ हेर्दाखेरि पनि त्यही त नियमावलीमा यहाँ हेर्दाखेरि पनि धेरै कुराहरू छैन, भएका कुराहरूलाई चाहिँ सारिदिने, नभएको कुरोहरूलाई चाहिँ उयो गर्ने, त्यो हेर्दै जाउँला,
यो कसरी गर्न सकिन्छ बिमा, कसरी कस्तो व्यक्तिले गर्छ र कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनुहोस्।
स्वास्थ्य बिमामा दर्ता गर्नको लागि प्रत्येक वाडामा एक एकजना हाम्रो दर्ता सहयोगी हुन्छन् र दर्ता सहयोगीले घर घरमा गएर जनचेतना जगाउने, काउन्सेलिङ गर्ने, बिमा सम्बन्धी बिमाका फाइदाहरू के के छन्, के के सुविधा पाउँछन्, त्यस्ता कार्यक्रम चाहिँ र कामहरू गर्ने काम चाहिँ दर्ता सहयोगीले नै गर्छन् र प्रत्येक वार्डमा हाम्रो एकजना दर्ता सहयोगी हुन्छन् र उहाँहरूले 3500 तिरेर एउटा परिवारलाई, 5 जनासम्मको परिवारलाई 3500 तिरेर दर्ता गर्न सकिन्छ।
व्याख्या गर्दै जाउँला, त्यो आफ्नो ठाउँमा छ होइन। र यसरी हातले तपाईँको चाहिँ अब विद्यालय व्यवस्थापन समितिलाई बाइपास गराएर शिक्षकले मात्र सही गरेर चाहिँ आयो हुन्छ भनेर चाहिँ यो निर्णय भने होइन होला पक्कै पनि होइन। त्यो छ। अब विद्यालयको कोषको सम्बन्धमा भनेको छ अहिले विद्यालयको कोषको 40 लाख जम्मा
एउटा व्यक्तिले गर्दा कस्तो प्रिमियम पर्न जान्छ र समूहमा गर्दा कस्तो प्रिमियम पर्न जान्छ, त्यो पनि अलिक पुऱ्याइदिनुहोस् न।
कोषमा जम्मा भएको रकम व्यवस्थापन समितिको निर्णय बमोजिम खर्च गर्नुपर्नेछ भनेको छ, ठिक हो।
अब स्वास्थ्य बिमामा दर्ता हुन यो 2068 सालको जनगणनाको बेसिसमा चाहिँ यो कार्यक्रम ल्याएको हो र हाम्रो जनगणनाको अनुसार एउटा औसत परिवार 4.8, लगभग 5, त्यही भएर 5 जनासम्मको परिवारलाई एउटा एकाइ मानेछन् र त्यो एकाइलाई दर्ता गर्न 1देखि 5 जनासम्मको परिवारलाई 3500 नै तिर्नुपर्छ।
अब यहाँ रातो लगाएर भनेको चाहिँ 3को चाहिँ दुईमा जुनसुकै कुरा लेखिएको भए तापनि माध्यमिक तथा निम्न माध्यमिक विद्यालयको कोष सञ्चालन प्रधानाध्यापक र
एकजना भए पनि 3500 नै हो, दुईजना भए पनि 3500 नै हो।
लेखापाल वा लेखापाल
एवं प्रकारले 5 जनासम्मको 3500 र 5 जनाभन्दा बढी चाहिँ परिवारमा सदस्य हुन्छन् भने प्रति थप सदस्य चाहिँ 700का दरले बढी तिर्नुपर्ने हुन्छ र सेवाको सीमा जुन हाम्रो 1 लाखको छ त्यसमा पनि 20,000का दरले बढ्दै जान्छ।
लेखापालले काम गर्ने शिक्षक वा कर्मचारीको संयुक्त दस्तखतमा गरिनेछ लेखिएको। यहाँ भन्छ माध्यमिक अध्यक्षलाई पनि लेखेको रहेछ।
एवं प्रकारले हाम्रो अधिकतम सीमा भनेको 2 लाख र न्यूनतम सीमा भनेको 1 लाख हो।
विद्यालयको कोषको सञ्चालन सम्बन्धमा समितिको अध्यक्ष वा सो समितिको
यो 1 लाख र 2 लाख कुन कुन कन्डिसनमा लागू हुन सक्छ, त्यस विषयमा पनि अलिकति प्रश्न गराइदिनुहोस्।
व्यवस्थापन समितिको सदस्य प्राविधिक संयुक्त रूपमा चाहिँ भनिहाल्छ।
अब जस्तै 5 जनासम्मको परिवार भयो उहाँले चाहिँ पाउने सुविधा 1 लाखै हो।
हजुर,
5 जनाभन्दा बढी छन् भने 6 जना भयो भने ठ्याक्कै 20,000का दरले पाउने भनेको 1,20,000, 7 जना भयो 1,40,000, 8 जना भयो भने 1,60,000, 9 जना भने 1,80,000 र 10 जना भयो भने 2 लाखसम्म।
अब माध्यमिक संविधानमा पनि लेखिदिया हुन्छ।
र परिवार जस्तै कुनै कुनै परिवारमा के हुन्छन्, संयुक्त परिवार हुन्छन्, जति सङ्ख्या बढे पनि हाम्रो प्रिमियम चाहिँ नेपाल सरकारले जुन लागू गरेको त्यो चाहिँ तिर्नै पर्ने हुन्छ, तर चाहिँ सीमा चाहिँ 2 लाख नै हुन्छ।
तपाईँ प्रदेश नम्बर 2 को बिमा स्वास्थ्य कार्यक्रममा तपाईँको संयोजक पनि हुनुहुन्छ।
हजुर,
प्रदेश नम्बर 2 मा अवस्था के छ विषयमा जानकारी गराइदिनुहोस्।
प्रदेश 2 को अवस्था समग्रमा हेर्नुपर्ने भन्यो अरू प्रदेशको तुलनामा हाम्रो बिमित सङ्ख्या अहिले न्यून छन्, तर बिस्तारै चाहिँ बढिरहेको छन्।
लेखा राख्ने काम चाहिँ विद्यालय कोषको सञ्चालन व्यवस्थापन समितिको अध्यक्ष वा सो समितिले तोकेको व्यवस्थापन समितिको सदस्य र प्रधानाध्यापकले सहयोगले दस्तखत गर्नुहुन्छ।
र यसमा चाहिँ के हो, जस्तै दुई तिनवटा कारण छन्, जस्तै एउटा जनचेतनाको कमी, अर्को चाहिँ सर्भिस साइटले चाहिँ राम्रो सेवा प्रवाह नगर्न सकेको, र अर्को दर्ता सहयोगीले चाहिँ जुन
कोषको सञ्चालन चाहिँ विद्यालय व्यवस्थापन समिति या समितिले तोकेको व्यवस्थापन समितिको सदस्य या प्रधानाध्यापकको संयुक्त थियो। यो के हो भने यो पहिला लेखापाल नहुँदाको अवस्था हो।
भनेपछि दोस्रो नियममा के भनेको छ, माथि जुनसुकै कुरा उपनियम 2मा जुनसुकै कुरा लेखेको भए तापनि, यहाँ माथि
घर घरमा गएर जनचेतना चाहिँ गर्ने काम गर्छ, त्यो चाहिँ अलि त्यसमा पनि कमजोरी रहेको देखिन्छ।
प्रदेश नम्बर 2 मा तपाईँको 7वटा जिल्लाहरू छन्, आठवटा जिल्लाहरू छन्।
जुनसुकै कुरा लेखेको भए पनि यसको यो 2मा लेखेको छ व्यवस्थापन समितिको सदस्य र प्रधानाध्यापक हो सहयोग गर्छ भनेर यसैलाई कोड गरेर भनेको उपनियम 2 भनेको यही
आठवटै जिल्लाकामा यो बिमा स्वास्थ्य कार्यक्रम पुगिसकेको छ कि के कस्तो अवस्थामा छ?
होइन, अहिलेसम्म प्रदेश 2 मा जम्मा 6वटा जिल्लामा कार्यक्रम सुरु भइसकेको छ र अहिले हामी चाहिँ 12 जिल्लामा यो अभिमुखीकरण कार्यक्रम प्रत्येक पालिकामा गएर स्थानीय तहमै गएर जनप्रतिनिधि तथा सरकारवालालाई एक दिनको अभिमुखीकरण कार्यक्रम गरिरहेछौँ।
हो। यसमा जुनसुकै कुरा लेखेको भए तापनि माध्यमिक तथा निम्न माध्यमिक विद्यालय कोषको सञ्चालन प्रधानाध्यापक र लेखापाल वा लेखा सम्बन्धी काम गर्ने शिक्षक वा कर्मचारीको व्यवस्था गर्दा गरिन्छ। यो माथि लेखेको कुरा चाहिँ के हो भने आधारभूत तहमा लेखापाल हुँदैन।
यो सकिने बित्तिकै बारामा फाल्गुनको 15 गतेसम्म हामी चाहिँ एउटा टार्गेट लिएर आएका छौँ।
लेखापाल नभएको ठाउँमा चाहिँ व्यवस्थापन समितिको अध्यक्ष, व्यवस्थापन समितिको सदस्य वा एकजना शिक्षक वा प्रहरबाट सञ्चालन गर्ने भनेको।
15 गतेसम्म बारामा सुचारू हुन्छ। त्यस्तै त्यसपछि हाम्रो सर्लाही जिल्ला मात्रै बाँकी हुन्छ र सर्लाही पनि यस्तै प्रकारले अभिमुखीकरण कार्यक्रम छ।
जहाँ लेखापाल हुन्छ जुन चाहिँ कुरा लेखेको छ भने चाहिँ लेखापाल हुने ठाउँमा चाहिँ भनेपछि माथि र 11, 12 चलेको ठाउँमा चाहिँ
अनि चाहिँ हाम्रो प्रदेश 2 चाहिँ कम्प्लिट हुनेछ।
अहिले हामीले जुन जिल्लामा गऱ्यौँ त्यो स्वास्थ्य बिमा लागू गरेका छौँ, कति प्रतिशत हामीले त्यो सफलता हासिल गरेका छौँ, त्यो पपुलेसनमा के कस्तो अवस्था छ?
लेखापाल हुन्छ है। लेखापाल हुँदाखेरि चाहिँ लेखापाल र प्रहरबाट सञ्चालन गर्ने समितिबाट गरिन्छ। त्यो कारणले गर्दाखेरि यो माथिको कुरालाई उपनियम 2 को कुरा जुन चाहिँ लेखेको भए पनि भनेर यही भनिसक्यो।
हाम्रो प्रदेश 2 मा डाटाको अनुसार चाहिँ हामी अहिलेसम्म चाहिँ जम्मा घर परिवार भनेको लगभग टोटल प्रत्येक जिल्ला मिलाएर 49% छन् र ड्रप आउट चाहिँ धेरैले गरेका छन्, त्यो नवीकरण चाहिँ एकदमै कम भएको छ।
उपनियम 2 र तोकेकै छैन। यो प्रधानाध्यापक र उसले लेखाकै नाममा हुन्छ। अब विद्यालय कोषको हिसाब किताब राख्ने काम प्रधानाध्यापक र लेखा सम्बन्धी काम गर्ने व्यक्तिले गर्छ। हिसाब किताब हामीले राख्छ, तर कोषको चाहिँ खर्च गर्ने कुरा चाहिँ निर्णय गरेर खर्च गर्नुपर्छ भनेर भनेको छ।
तपाईँहरूले यो टार्गेट एचिभ गर्न नसक्नु बढी के कारण के देख्नुहुन्छ? तपाईँहरू फिल्डमा पनि जानुभएको छ, विभिन्न समस्याहरू बुझ्दै आउनु भएको छ, समस्या के देख्नु भएको छ?
अहिले त्यो कारणलाई छ नि त तर्कबाट समितिले त अब निर्णय गरेर ल अब चाहिँ लेखापाल टिचरको नाममा चाहिँ गर्ने है, यो अब अध्यक्षको नामबाट हटायो भनेर भन्नुपर्ने होला नि, त्यो त आधिकारिक संस्था होला नि त।
अब यसमा खास गरी मेन समस्या भनेको सेवा प्रदायकले गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउन नसक्नु। अर्को चाहिँ
होइन, आधिकारिक संस्था हो, तर हामीले त अब त्यही भने हामीले यो गर त्यो नगर भनेको नियममा यो छ, प्रश्न होइन।
प्रत्येक जुन जनजनमा चाहिँ यो हाम्रो आवाज पुग्नु पर्यो त्यसमा पनि जनचेतनाको स्तर चाहिँ पुगेको छैन र बिमितले जुन एउटा अपेक्षा गरेको छन् बिमाबाट हामी सबै पाउँछौँ, त्यो त कन्डिसन अनुसार हो, सबैको लागि चाहिँ सबै सुविधा नहुन पनि सक्छन्।
नियम के अरे नियमलाई गर्ने यसको बारेमा हाम्रो उसले काहीँ बोलेको पनि छैन, निमित्तको बारेमा नबोलेपछि हामीले नियममा जे छ त्यो कुरा यो हो, यही नियमअनुसार कार्यान्वयन गर, अर्को संस्था भनेर हामीले लेखेका छौँ।
त्यो कुराहरूले चाहिँ जस्तो सुको हुनुपर्ने त्यस्तो चाहिँ अहिलेसम्म पुगेको छैन र हुन नसकेको अवस्था।
अन्त्यमा हामीलाई हेरेर सुनेर बस्नुभएका श्रोता र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
उहाँहरूले
हामी श्रोता र दर्शकलाई के भन्न चाहन्छौँ, स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारको PM कार्यक्रम हो। बढीभन्दा बढी चाहिँ हामी यसमा समावेश हुन्छौँ भने हामीले जुन एउटा कन्ट्रिब्युसन दिन्छौँ त्यो चाहिँ एउटा सहयोग आदान प्रदानको कुरामा पनि एकदमै चाहिँ प्रभावकारी हुन्छ। जस्तै हामी चाहिँ पैसा तिरेको पैसाले चाहिँ जुन लक्षित वर्ग छ, जुन गरिब हुन्छ, त्यस्ता परिवारहरूलाई पनि बिमाबाट सहयोग हुन्छन् र एकदमै बढीभन्दा बढी चाहिँ हामी बिमामा समावेश भयो भने हामीले जुन आइपरेका अवस्था हुन्छन्, पैसाकै अभावमा जुन ज्यान गुमाइराख्नु पर्ने अवस्था छ त्यो चाहिँ बिस्तारै न्यूनीकरण हुँदै जान्छन् भन्ने मेरो आशा छन्।
यसको के हो, यो लेखाको बारेमा अनुसन्धान गर्ने बारेमा जो प्रधानाध्यापक हुन्छ प्रधानाध्यापक र लेखाबाट सञ्चालन गर्ने त्यसले प्रहरको हकमा के भनेको छ भने प्रहरको लागि त विज्ञापनै हुँदैन, प्रह हुनुपर्छ त्यहाँ प्रह छैन निमित्त प्रह छ।
त्यही भएर बढीभन्दा बढी चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रममा समावेश हो र यो स्वास्थ्य बिमा कार्यक्रमलाई सफल पारौँ भन्ने
निमित्त प्रहरको हकमा के भन्छ भने
समुदाय चलाउने हो त
मेरो धारणा छन्। त्यही मेरो अन्तिम भनाइ छन्।
होइन, त्यो त अहिले निमित्त प्रहरको हकमा चाहिँ।
हवस् त सर, महेश सर, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
निमित्त प्रहरको हकमा के बोल्छ नियममा भनेको म पढेर सुनाइदिन्छु।
धन्यवाद तपाईँहरूलाई पनि र सञ्चारकर्मी साथीहरूलाई यस्तो हामीलाई एउटा समय उपलब्ध गराउनु भयो र हजुरले जुन सहजीकरण गर्नु त्यसको लागि स्वास्थ्य बोर्ड प्रदेश 2 तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सामुदायिक विद्यालयका प्रधानाध्यापक अनुपस्थित भएमा वा कुनै कारणले प्रधानाध्यापकको पद रिक्त भएमा, प्रधानाध्यापक उपस्थित नभएसम्म वा प्रधानाध्यापकको पदपूर्ति नभएसम्म, अहिलेको अवस्था यही हो, प्रधानाध्यापकको पदपूर्ति भएको छैन।
हस्, धन्यवाद।